यति बेला दर्शकवृन्द, यति बेला तपाईँ सेरोफेरो नेपाल पेजबाट हामीलाई हेर्दै हुनुहुन्छ। यति बेला हामी मुसिकोट नगरपालिका वडा नम्बर 1 मा छौँ। यहीँ मङ्सिर 16 गते मुसिकोट नगरपालिका वडा नम्बर 1 मा उपनिर्वाचन जो अध्यक्ष पदको लागि यति बेला नेपाली काङ्ग्रेसको तर्फदेखि अत्यन्तै जल्दोबल्दो युवा आनन्द श्रेष्ठज्यू उठ्नु भएको छ। दाइ, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कमल भाइ।
अत्यन्तै आज भर्खर मात्र तपाईँले मनोनयन दर्ता गरेर आइसक्नु भएको छ अध्यक्ष पदको लागि।
हो,
र दाइ, तपाईँ चाहिँ यो वडामा अध्यक्ष पद दिँदाखेरि के को लागि?
जनताको सेवाको लागि हो, अरू के भनौँ धेरै, जनताको सेवा नै हो।
जनताको सेवाको लागि होइन? हजुर हजुर। भर्खर चाहिँ आज उल्लासका साथ चाहिँ भर्खर एउटा मनोनयन दर्ता गरेर आइसक्नु भएको छ। चुनाव पनि नजिकै छ र यस क्षेत्रको विकासको लागि चाहिँ हजुरले चाहिँ कस्ता कस्ता एजेन्डालाई अगाडि सार्नु भएको छ?
चुनाव अघि आइसकेको छ, हाम्रो घर नजिकै, के अरे समय नजिकै आइसकेको छ, अझ जम्मा 14 दिन मात्रै बाँकी छ। जनतालाई मेरो पक्षमा काङ्ग्रेसले रुख चिन्हमा भोट राख्नु हुन अनुरोध गर्दछु। पार्टी आफ्नो ठाउँमा राखेर सही उम्मेदवार छान्नु हुनको लागि पनि अनुरोध गर्दछु। र मेरो ठुलो ठुलो धेरै ठुलो योजना गफ गरेका एजेन्डाहरू छैनन्। वडामा पर्ने भवितव्यका योजना समस्या हुन्छन्, सामान्य किसिमका आधारभूत समस्या हुन्छन् र प्रदेश सङ्घबाट ल्याउन सक्ने गौरवका योजनाहरू पनि हुनसक्छ। तिनीहरू परिपूर्तिको लागि र कार्यान्वयन गर्नको लागि मेरो उम्मेदवारी हो। मेरो एजेन्डाहरू यिनै छन् अहिले भर्खरको लागि।
ए भनेपछि यस वडामा चाहिँ धेरै कामहरू गर्न बाँकी छ, यस वडामा सुशासनका काम गर्न पनि बाँकी छ।
धेरै छ।
हजुरको तर्फदेखि तपाईँले वडाध्यक्ष जितिसकेपछि कस्ता कस्ता कामलाई चाहिँ अगाडि बढाउनु?
सुशासन कायम गर्नु त एकदमै अति आवश्यकता छ। यहाँ योजना नपरेका नै होइनन्, परिराखेको अवस्था छ। तिनलाई सही कार्यान्वयन गर्न पनि मेरो उम्मेदवारीको यो मेन एजेन्डा पनि हो। र सुशासन, स्वास्थ्य, शिक्षा, रोजगार छन्, ठुलो किसिमका रोजगार गर्न सक्ने, सामान्य किसिमका रोजगारहरू पनि गर्ने अवस्थाहरू छन्। गाउँघरमा सानसानो आफ्नो जीविकोपार्जन पनि गर्न गाह्रो भएको छ। तिनीहरूलाई कसरी हुन्छ, उहाँहरूलाई आफ्नो जीविकोपार्जन र जीवनशैलीलाई सहज गराउने पनि यो वडा कार्यालयको र वडा अध्यक्षको जिम्मेवारी कुरो हुन्छ। त्यसको लागि पनि मेरो यो उम्मेदवारको आवश्यकता छ भनेर म उत्रिएको
तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँ यस क्षेत्रको एउटा समाजसेवी व्यक्तित्व पनि हो।
हो। हो,
तपाईँ जनताको घरमा जाँदाखेरि अहिले जनताहरूले के भनिरहनु भएको छ?
जनताको त गाली मात्रै खाइयो छ। यहाँ धेरै कोही खालका परिपक्व उम्मेदवारहरूले के छ, परिपक्व अपरिपक्व भन्ने किसिमको जुन आफ्नो भोट माग्ने किसिमलाई त्यस्तो व्यक्त गरेको पनि अवस्था छ। ती परिपक्व खालका उम्मेदवारहरूको कारणले हामीले गाली खाएको अवस्था त अरू केही छैन। पहिल्यैदेखि जनता सामु जाने, भोट माग्ने, जित्ने, झुक्क्याउने, झुक्काएको कारणले अहिले जनता घर दैलो जाँदाखेरि गाली खाने काम बाहेक अरू भएको छैन। यो गाली खाने कामलाई हटाउनेछु भन्ने पनि मेरो प्रतिबद्धता छ।
तपाईँ बाहिर रहँदा पनि अहिले त उम्मेदवारमा उत्रिनु भएको छ, तर बाहिर रहँदा पनि यस क्षेत्रका जनताहरूलाई विभिन्न क्षेत्रबाट चाहिँ सहयोग गरिरहनु भएको छ।
म एकदम
यति बेला यो वडाबाट बाहिर रहनुहुने यस 16 गते पक्कै पनि आउनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
बाहिर जानुभएका यहाँ त मतदान गर्न आउनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर देशका विभिन्न ठाउँमा आफ्नो काम विशेषले रहनुभएका मतदाता र सक्नुहुन्छ भने आफ्नो परिस्थितिलाई हेरेर सक्नुहुन्छ भने विदेशमा भएका पनि मतदाताहरूलाई यो सुनौलो अवसरको लागि सही उम्मेदवार छान्नु हुनका लागि मतदान केन्द्रसम्म आउनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र आउन नसक्ने मतदाताहरूलाई टाढै बसेर भए पनि समर्थनको लागि अपिल गर्दछु।
अन्तिममा यो भिडियो हेरेर बस्नुहुने यहाँका मतदाता र बाहिरी सम्पूर्ण जनतालाई एकमुष्टमा तपाईँ अध्यक्ष पदको उम्मेदवारी रहँदा अन्तिममा के भन्न चाहनुहुन्छ दाइ?
हजुर, मेरो उम्मेदवारी रहँदै गर्दाखेरि बाहिर सम्पूर्ण जति पनि हुनुहुन्छ यस वडाका वडावासीहरू मतदाता हुनुहुन्छ या मतदाता नामावलीमा पर्नु भएको छैन, उहाँहरूले सामाजिक सञ्जाल मार्फत होस् अथवा मतदान केन्द्रमा आएर होस्, उहाँहरूले स्वयं सही उम्मेदवार छान्नको लागि अपिल गर्दछु। र सम्पूर्ण देश विदेश रहनुहुने सम्पूर्ण यस वडा अथवा वडावासीहरूलाई पनि सही उम्मेदवार छनाउनु हुनको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ दाइ, अग्रिम जितको पनि शुभकामना, फेरि बधाई दिन हामी आउनेछौँ भन्दै एउटा धेरै बिजी हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई अग्रिम जितको शुभकामना दिँदै धन्यवाद।
हस्, धन्यवाद कमल भाइ।